नमस्कार, म प्रमिला राई, प्रमिला कुलुङ युट्युब च्यानलको अर्को विशेष भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि अर्को महत्त्वपूर्ण विषयमा स्वास्थ्य शिक्षा दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने र यस्तै नयाँ नयाँ स्वास्थ्य सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी आजको विषयवस्तुतिर प्रवेश गरौँ। मधुमेह डायबिटिजको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। रगतमा सुगरको मात्रा बढी हुने रोगलाई मधुमेह वा चिनी अथवा सुगर रोग भनिन्छ। इन्सुलिन भन्ने हर्मोनको उत्पादन वा काममा कमी भएमा मधुमेह हुने गर्दछ। प्यान्क्रियाज भन्ने ग्रन्थीले इन्सुलिन उत्पादनमा कमी गरेमा रगतमा ग्लुकोजको मात्रा बढ्न गई उत्पन्न हुने समस्यालाई पनि हामी मधुमेह भनेर बुझ्छौँ। यो रोग खास गरेर शारीरिक परिश्रम नगर्ने, अत्याधिक तौल भएका व्यक्तिहरूलाई बढी लागेको पाइन्छ। सामान्यतया पेटको पछाडि रहेको अङ्ग प्यान्क्रियाज ग्रन्थीले तपाईको शरीरलाई भण्डार गर्न र तपाईले खानुभएको खानाबाट चिनी र बोसो प्रयोग गर्न इन्सुलिन निकाल्छ। मधुमेह तब हुन्छ जब प्यान्क्रियाजले एकदम थोरै वा इन्सुलिन उत्पादन गर्दैन वा जब शरीरले इन्सुलिनको लागि उचित प्रतिक्रिया दिँदैन। मधुमेहका प्रकारहरूमा पहिलो किसिम टाइप 1 डायबिटिज, दोस्रो किसिम टाइप 2 डायबिटिज र गर्भावस्थाको मधुमेह जेस्टेसनल डायबिटिज गरेर तीन प्रकारका हुन्छन्। मधुमेहका कारण तथा जोखिमहरूमा बानी व्यवहारसँग सम्बन्धित धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग, मदिराको प्रयोग, अस्वस्थकर खानपान, मोटोपना र शारीरिक गतिविधिको कमी, शारीरिक उमेरमा 45 वर्षभन्दा माथि, वंशाणुगत परिवारका कसैले मधुमेह भएमा, प्यान्क्रियाज ग्रन्थीको रोग र गर्भावस्था। त्यस्तै मेटाबोलिक कारणहरूमा उच्च रक्तचाप, हाइपरलिपिडेमिया र डिस्लिपिडेमिया आदि। मधुमेहका लक्षणहरू, sign and symptoms of diabetes: छिनछिनमा पिसाब लाग्नु, बढी तिर्खा लाग्नु, धेरै भोक लाग्नु, मुख सुक्खा हुनु, शरीरको तौल कम हुनु अथवा घटबढ भइरहनु, शरीर अल्छी हुँदै जानु, सामान्य काम गर्दा पनि थकाइ लाग्नु, हात खुट्टा झमझमाउनु, आँखा धमिलो तथा कमजोर हुनु र घाउ खटिरा आइरहनु र घाउ खटिरा ठिक समयमा ठिक नहुनु। मधुमेहका रोकथाम तथा नियन्त्रण, सुगर कन्ट्रोल, जसमा शारीरिक गतिविधि, खानामा नियन्त्रण र औषधिको प्रयोग पर्दछन्। मधुमेहको नियन्त्रणको लागि शारीरिक गतिविधि, खानामा नियन्त्रण र औषधिको प्रयोग आदि यी तीन पक्षहरूको समन्वय हुनु अत्यन्त जरुरी छ। यदि यीमध्ये कुनै एक पक्षमा तालमेल भएन भने मधुमेहको राम्रो नियन्त्रण हुँदैन। मधुमेह नियन्त्रण नहुनु भनेको चिनीको मात्रा बढी वा कम दुवै हुन सक्छ। मधुमेह रोगीले खाने औषधिको मात्रा पनि निश्चित र दैनिक शारीरिक गतिविधि पनि गर्नुपर्छ। खानाबाट प्राप्त क्यालोरीलाई शारीरिक गतिविधिले खर्च गर्नुपर्छ र बाँकी सुगरलाई औषधिले नियन्त्रणमा ल्याउँछ। मधुमेहको रेखदेख, डायबेटिक केयर। सुगरको नियन्त्रणको जाँचको लागि 3-3 महिनाको फरकमा जाँच गर्नुपर्छ, जसमा HbA1c को जाँच र चिकित्सकहरूको सल्लाह अनुसार फास्टिङ ब्लड सुगर र पोस्ट प्रान्डियलको जाँच गर्ने, नियमित रक्तचाप जाँच गर्ने, कोलेस्ट्रोलको जाँच 3 देखि 6 महिनाको फरकमा गर्ने, पिसाब र क्रियाटिनिनको जाँच 6-6 महिनाको फरकमा गर्ने, कम्तीमा पनि 2 वर्ष वा चिकित्सकको सल्लाह अनुसार आँखाको जाँच गर्ने, खुट्टाको जाँच प्रतिदिन पैतालोको नङ र औलाको बीचको भागमा केही चोटपटक छ छैन हेर्ने, वर्षमा एकपटक ECG electrocardiogram अथवा मुटुको जाँच गर्ने। मधुमेह र खानपान। मधुमेह रोगीले खानाको मात्रा सँगसँगै खानामा पाइने कार्बोहाइड्रेट, प्रोटिन, फाइबर, भिटामिन र मिनरलको मात्रा कति छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। खानामा कार्बोहाइड्रेटको मात्रा कम हुनुपर्छ।
कृत्रिम गुलियो खानाभन्दा प्राकृतिक गुलियो खाना राम्रो हुन्छ अथवा चिनीयुक्त खानाभन्दा अन्न र फलफुलमा भएको कार्बोहाइड्रेट कम हानिकारक मानिन्छ। मांसाहारी खानामा पाइने प्रोटिनभन्दा अन्नबाट पाइने प्रोटिन लाभकारी हुन्छ, जस्तै दाल, गेडागुडी आदि। मधुमेहको रोगीले आफ्नो खानाको मात्रा, पटक र समय निश्चित राख्नुपर्छ। खानाको मात्रालाई कम गरेर धेरै पटक खाएर बरु थोरै मात्रामा खाए राम्रो हुने गर्छ। मधुमेह रोगीको लागि हानिकारक खानामा गुलियो खानेकुरा पनि पर्दछ, जसको बेफाइदा धेरै गुलियो खाना खायो भने सुगर अनियन्त्रित हुन सक्छ। के नखाने भन्दा मिठाई, chocolate, ice cream, cold drinks, गुलियो दही, गुलियो बिस्कुट, चिया, केरा, अङ्गुर, आँप, अनार आदि गुलियो खानेकुराहरू प्रयोग नगर्दा राम्रो हुन्छ। र यदि खानै पर्यो भने चिनीको सट्टामा सुगर फ्री ट्याब्लेट प्रयोग गर्न मिल्छ। फेरि सुगर फ्री भन्दैमा हामीले निर्धक्क साथ धेरै खानु भने हुँदैन, किनभने यसमा पनि कार्बोहाइड्रेट हुन्छ जसले सुगर बढाउन सक्छ। त्यस्तै नुनिलो खानेकुरा पनि हानिकारक हुन सक्छ, जसको बेफाइदा खानामा नुन धेरै भयो भने रक्तचाप बढ्न सक्छ। मधुमेहको रोगीका लागि रक्तचाप बढ्नु खतरनाक हुन्छ। नुनिलो खानेकुराहरू के के नखाने भन्दा जस्तै fast food, samosa, pizza, burger, दालमोठ, आलु चिप्स, अचार वा डब्बामा राखेको खानेकुरा नखाने। चिल्लो खानेकुराहरू पनि मधुमेह रोगीका लागि एकदमै धेरै हानिकारक मानिन्छ, जसको बेफाइदा रगतमा कोलेस्ट्रोलको मात्रा बढाएर मुटु रोग निम्त्याउन सक्छ। के नखाने भन्दा मासुको छाला, बोसो भएको मासु, अन्डाको पहेँलो भाग, तारेको पोलेको खानेकुरा, घिउ, आइसक्रिम, बटर आदि नखाने र खानै पर्यो भने चिल्लो प्रयोग कम गरेर छाला नभएको र चिल्लो कम भएको कुखुराको मासु, अन्डाको सेतो भाग मात्रै खाने गर्नुपर्छ। मधुमेह रोगीका लागि स्वास्थ्यको लागि फाइदाजनक खानामा दाल फ्राई नगरेको, चिल्लो नहालेको, कोदो, माछा फ्राई नगरेको, चिल्लो नभएको दही, गहुँको रोटी, ड्राई फ्रुट, रोस्ट नगरेको, नुन नभएको बदाम, ओखर, काजु आदि। कम गुलियो फल अम्बा, मेवा, तरबुजा, सुन्तला, स्याउ आदि र पुरानो उसिनेको चामल पनि खान मिल्छ। त्यस्तै प्रशस्त र धेरै खान मिल्ने हरियो सलाद, हरियो सागसब्जी नतारेको, काँक्रो, मुला, गाजर, टमाटर, प्याज, बन्दाकोपी, उम्रेको गेडागुडी, चनाको सातु नुन नहालेर, गुलियो नभएको फल नासपाती, मौसम, कागती, अमला आदि प्रशस्त र धेरै मात्रामा खानुपर्ने हुन्छ। आलुको बारेमा हाम्रो समाजमा धेरै गलत धारणा पाइन्छ। वास्तविक रूपमा मधुमेह रोगीले आलु खाँदै नखाने कुरा गलत हो। आलुको बोक्रामा फाइबर धेरै हुन्छ। यसमा पाइने पोटासियमले रक्तचाप र मुटुलाई राम्रो गर्छ। प्रतिदिन मधुमेह रोगीले मध्यम आकारको बोक्रा सहितको एउटा आलु खान मिल्छ, तर आलुलाई तारेर नुन हालेर भने खानु हुँदैन। आगोमा पोलेको वा उमालेको बोक्रा सहितको आलु खाँदा राम्रो हुन्छ। अब भने हामी मधुमेहको जटिलताहरू, कम्प्लिकेसन अफ डायबिटिजको बारेमा छलफल गर्छौँ। मधुमेहले लगभग शरीरका सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूमा नराम्रो असर गरेको पाइन्छ। विशेष गरेर यसले मुटु, मृगौला, मस्तिष्क, रक्तनली र आँखा जस्ता महत्त्वपूर्ण अङ्गहरूमा नराम्रो असर गर्छ, जस्तै मस्तिष्कघात, दृष्टिमा कमी, रक्तस्राव, हृदयघात, मुटु कमजोर हुनु, दीर्घ मृगौला सम्बन्धी रोग, ठुलो र सानो रक्तनलीको रोग, हात खुट्टाको नसा सम्बन्धी समस्या, हात खुट्टामा घाउ हुनु, डायबेटिक फुट आदि यसका जटिलताहरू हुन्। मधुमेह र मुटु। मधुमेहको प्रमुख असर मुटुमा पर्छ। मुटुले रोगीको रक्तनली चाँडै साँघुरो पार्छ। कोलेस्ट्रोल र रक्तचापको धेरै राम्रो नियन्त्रण नभएमा यी रक्तनलीहरूमा झन चाँडो र धेरै असर हुने गर्दछ। अन्ततः यसले असामयिक मुटु रोग सिर्जना गर्न सक्छ। मधुमेहको रोगीमा मुटुको रक्तनली अचानक बन्द भएर हृदयघात हुने सम्भावना धेरै रहन्छ। मधुमेहको रोगीले हृदयघातबाट बच्न निम्नलिखित कुराहरू गर्नुपर्ने हुन्छ। चुरोट र मदिरा कहिले पनि सेवन नगर्ने, दैनिक शारीरिक क्रियाकलाप गर्ने र स्वास्थ्य खाना खाने, रक्तचाप नियन्त्रण गर्ने, कोलेस्ट्रोल र सुगरलाई नियन्त्रण गर्ने, औषधिको नियमित सेवन गर्ने आदि हृदयघातबाट बच्ने उपायहरू हुन्। मृगौला मधुमेहको मधुमेह र मृगौलाको रोग। मृगौलामा मधुमेहको जटिलता अत्यन्त धेरै देखिन्छ। मृगौलाभित्रका मसिना रक्तनलीहरूमा यो रोगको असर झन बढी भएको पाइन्छ। सुरु सुरुमा पिसाबबाट सूक्ष्म प्रोटिन निस्किन्छ र पछि धेरै प्रोटिन निस्किन थाल्छ। यस्तो अवस्थालाई डायबेटिक नेफ्रोप्याथी भनिन्छ। यसरी धेरै समयसम्म प्रोटिन पिसाब भएर निस्क्यो भने रगतमा प्रोटिनको मात्रा घटेर नेफ्रोटिक सिन्ड्रोम हुन सक्छ। यो धेरै जटिल अवस्था हो। समयमै पिसाबको जाँच गर्नु, सुगर र रक्तचापको नियन्त्रण गर्नु तथा चिकित्सकको सल्लाह अनुसार पिसाबमा प्रोटिन निस्कन कम गर्ने औषधिको प्रयोग गर्नु यस रोगबाट बच्ने उपायहरू हुन्। मधुमेह र आँखाको रोगको बारेमा अब छलफल गरौँ। आँखामा मधुमेहको धेरै नराम्रो असरहरू पर्न सक्छन्। यसको प्रमुख कारण सुगरको राम्रो नियन्त्रण नहुनु हो। मधुमेहले आँखाको रेटिनामा भएका मसिना रक्तनलीहरूलाई असर गर्छ। त्यसपछि के हुन्छ भन्दा मान्छेलाई अन्धो समेत बनाउन सक्छ। त्यस्तै मधुमेहका रोगीले रोग निदान हुने बित्तिकै र त्यसपछि कम्तीमा 2 वर्षमा अथवा चिकित्सकको सल्लाह बमोजिम आँखाको जाँच गराइराख्नुपर्छ। मधुमेह र नसाहरूको रोग, जसमा हात र खुट्टाका नसाहरूमा असर परेर विभिन्न प्रकारका समस्याहरू देखा पर्न सक्छन्, जस्तै हात खुट्टा झमझम गर्नु, पोल्नु, निदाउनु, दुख्नु वा कमजोर हुनु आदि। मधुमेह रोगीहरूको नसामा असर भएर चोटपटक लागेको वा आगोले पोलेको पनि राम्ररी थाहा नहुन सक्छ। त्यसैले हात खुट्टामा थाहा नभइकन पनि घाउ भइरहेको हुन्छ। नसामा मधुमेहको असर हुन नदिन सुगरको राम्रो नियन्त्रण हुनु जरुरी हुन्छ। जुत्ता वा चप्पल खुट्टाको आकारसँग सुहाउँदो नभएमा घाउ हुने सम्भावना धेरै हुन्छ। मधुमेह र खुट्टा, डायबेटिक फुटको बारेमा हामी छलफल गरौँ। विश्वमा फुट एम्पुटेसन, खुट्टा काट्ने अवस्थाको दोस्रो प्रमुख कारण मधुमेह हो। मधुमेह र खुट्टाको हेरचाह। मधुमेहका बिरामीको खुट्टाको हेरचाहमा सुधार ल्याउन वर्ल्ड डायबिटिज फाउन्डेसनको सहयोगमा स्टेप बाई स्टेप संस्थाले बिरामीलाई निम्नलिखित कुरामा ध्यान दिन जोड दिएका छन्। नियमित रूपमा आफूले खुट्टाको जाँच गर्ने, घाउ, दाग, फोकाहरू, रङमा परिवर्तन तथा खुट्टा सुन्निएको नसुन्निएको, नङ बढेको नबढेको, खुल्ला घाउहरू हेर्ने। खुट्टाको साइज अनुसार सोल बाक्लो, जुत्ता नरम र मोजा लगाउने। त्यस्तै खुट्टामा भएका घाउहरू सफा ब्यान्डेजले छोप्ने, दैनिक साबुन पानी लौलाका कापाहरूसहित खुट्टा सफा गर्ने, छालाको भागभन्दा भित्र धेरै असर नपर्ने गरी बढेका नङहरू सिधा हुने गरी काट्ने, नियमित रूपमा स्वास्थ्यकर्मीबाट खुट्टाको जाँच गराउने आदि। बिरामीले गर्न नहुने कुराहरूमा खाली खुट्टा घरभित्र वा बाहिर नहिँड्ने, सानो कडा सतह भएको जुत्ता नलगाउने, धुम्रपान नगर्ने, नङ काट्नको लागि चक्कु वा पत्तीको प्रयोग नगर्ने, खुट्टा सफा गर्न तातो पानीको प्रयोग नगर्ने। खतराका चिन्हहरूमा के के हुन सक्छन् भन्दा खुट्टामा दुखाइको महसुस हुनु अनि अघि पछिको तुलनामा खुट्टा धेरै तातो हुनु। त्यस्तै खुट्टा अस्वाभाविक रूपमा रातो हुनुको साथै रङमा परिवर्तन आउन सक्छ। खुट्टाबाट कुनै किसिमको तरल पदार्थ बगिरहनु अथवा नराम्रो गन्ध आउन सक्छ। बिरामीले आफूलाई गाह्रो महसुस गर्नुको साथै बान्ता, वाकवाकी अथवा ज्वरो पनि आउन सक्छ। मधुमेह र रक्तचाप। मधुमेहको असरबाट बच्न सुगरको नियन्त्रण गर्न जरुरी हुन्छ। सुगरको नियन्त्रण भन्दा पनि महत्त्वपूर्ण पक्ष रक्तचाप नियन्त्रण हो। मधुमेह र उच्च रक्तचापको सम्बन्ध आगो र घिउ जस्तो भन्दा पनि हुन्छ। आगोमा घिउ थप्दा आगो झन बढे जस्तै उच्च रक्तचापले मधुमेहको असरलाई निकै बढाइदिन्छ। जसरी आगोको असर कम गर्न पहिला घिउलाई नियन्त्रणमा ल्याउन पर्छ, ठिक त्यसरी नै मधुमेहको असरबाट बच्न पहिलो रक्तचापलाई कम गर्न जरुरी हुन्छ। मधुमेह रोगीको लागि नुनिलो खानेकुरा झन हानिकारक हुन सक्छ। त्यसैले सम्पूर्ण मधुमेह रोगीले आफ्नो रक्तचाप सामान्य भए पनि समय समयमा जचाउने गर्नुपर्छ। उच्च रक्तचाप जस्तै उच्च कोलेस्ट्रोल पनि मधुमेहको असर बढाइदिन्छ। मधुमेह रोगीको रगतमा कोलेस्ट्रोल बढी हुने सम्भावना भएकोले कोलेस्ट्रोल नियमित रूपमा जाँच गर्नुपर्छ र यसलाई नियन्त्रणमा राख्नु अत्यन्त जरुरी हुन्छ। अब हामी हाम्रो भिडियोको अन्त्यतिर आइसकेका छौँ। यसको सन्दर्भ ग्रन्थ सूचीहरू रेफरेन्सेसमा निम्नलिखित बुकहरूबाट रिफर गरिएको छ, यहाँहरूले पढ्न सक्नुहुनेछ।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ एउटा महत्त्वपूर्ण कुरा सिक्न पाउनुभयो होला। यस्तै महत्त्वपूर्ण र नयाँ नयाँ स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचासहित म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।